भोलिदेखि नै आउँछौँ हामी सडकमा, यो सबै खाली हुनुपर्छ यो।
त्यस कारण चाहिँ यो खोला होइन, अब त यो खोला हुँदै होइन, किनभने त्यहाँ त जलाधारै छैन, घरै घर भइसक्यो, बाटै बाटो भइसक्यो, यसमा पानी कलकल बगाउने भन्ने त यो हुँदैन।
अब यो चाहिँ अलिक उरान ठेउलो होला, अब फेरि बजाउलान् होइन, हुलबल छ यहाँ त। तर
कुनै दमन गरेर हामी मर्नेवाला छैन, नाङ्लो सरदार हात्ती तर्सिँदैन। त्यत्रो 4 करोड नेपाली जनता त्यसै सक्रिय हुँदैन।
नेपालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन, अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गरे हुने रहेछ नि त।
थिचेर चाहिँ यस्तो गर्दाखेरि चाहिँ कसको आत्माले मान्छ? काठमाडौँ उपत्यकामा चाहिँ त जसरी भए पनि भत्काउनै पर्छ नि यो। यो तपाईँ हामी सबैको सम्पत्ति होइन रहेछ यो,
होइन? अब यो अब के गर्ने? त्यो हामी त अब जान्छौँ नि अदालत, होइन? अब यसको अब क्षतिपूर्ति उहाँले दिनुहुन्छ के हुन्छ त्यो भोलि पर्सि थाहा भइहाल्छ। किनभने यो तपाईँको अवैध संरचना होइन। यहाँ मध्ये अहिले सबै ठाउँमा हान्यो, किनभने के भन्नुभयो भने अब
कति महान सोच छ सबैको, यस्तै सोच भइदिए आज यो टुकुचा त के हुन्छ?
सोच मेरो महान होइन, मैले पनि देशकै लागि गरेँ युवाको हिसाबले होइन।
बालेनजीलाई के भन्नु?
मलाई के भन्नु छ?
के भन्नु?
केही भन्नु
अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्नुहुन्छ कि
त्यो त हामी जहिले पनि छौँ।
अब तपाईँको यो अहिले यहाँ झट्ट मैले हेर्दाखेरि मैले पनि अब युट्युबमा मात्रै प्रायः जसो हेर्थेँ, आज मेरो चाहिँ मन थाम्न नसकेर म यहाँ हेर्न आएँ कि। यो हेर्न आउँदाखेरि मलाई चाहिँ कस्तो अनुभूति भयो भने जति पनि छन् नि यहाँ राष्ट्रका यी जुन उच्च पोस्टमा बसेका छन् यिनीहरूले चाहिँ राष्ट्रलाई एकदम दोहन गरेका रहेछन् भन्ने देखियो कि। अब हामीले यहाँ सडकै हेर्दाखेरि यो भाग सट्ट अहिले हामीले देख्दाखेरि यो त हाम्रो सम्पत्ति हो नि, होइन र? तपाईँको यत्रो घरमा चाहिँ यहाँ यसरी बिल्डिङ खड्याएको छ, यो सबै तपाईँ हाम्रो यो सम्पत्ति हो। यो देख्दाखेरि मलाई पनि दुःख लाग्यो होइन। जतिसुकै यहाँ सर्वोच्च अदालत कुन विशेष अदालतले चाहिँ यसरी यहाँ यो गर्नु हुँदैन भनेर एउटा आदेश जारी गरेको छ। सम्पूर्ण 2 करोड नेपाली जनता चाहिँ बालेन सरलाई चाहिँ हामी सपोर्ट दिन्छौँ, जस्तोसुकै तरिकाले भए पनि हामी अगाडि बढ्न उहाँलाई सहयोग गर्छौँ। हामीलाई पनि दिल दुख्छ के सडकमा त के, सडकमा भोलिदेखि नै आउँछौँ हामी सडकमा।
गर्छ भने तपाईँहरू सडकमा आउनुहुन्छ?
यो सबै खाली हुनुपर्छ यो। यो त सबै बालेन सरलाई यो राजनीति भनेको नि यसरी हो, एउटा युवा तातेपछि मात्रै यहाँ राम्रो हुने हो कि।
हामी पनि ती बुढा खाला नेतालाई हामी अँध्यारोमै राख्छौँ।
यिनीहरूलाई चाहिँ पछाडि पराउने त जनता हो नि त, जनताको अगाडि कसो के लाग्छ सर?
हामी यही टुकुचा खोलामा कुर्छौँ,
मेन कुरो जनता हो क्या, जनताको लागि कसैको केही लाग्दैन।
अब रवि लामिछाने कम्युनिस्ट खरेर आउँदाखेरि योभन्दा राम्रो विकास होस् अझै हामी त्यो कामना गर्छौँ। हामी रवि लामिछानेलाई हाम्रो ज्यानको बरु खोलो बगोस्, हामी रवि लामिछानेलाई हामी छन्नेवाला छैनौँ।
हाम्रो भनाइ चाहिँ त्यो हो कि हामीलाई हाम्रो जिन्दगीको त्यही त हामीलाई ऊ छैन, प्रभाव छैन।
राम्रो काम गरिरहनु उहाँलाई अब 5 वर्षमा हामी प्रधानमन्त्री बनाउने हाम्रो सोच छ।
यो देशमा हेर्ने चाहिँ स्वच्छ युवालाई हो कि।
हामी नेपाली जनता यस्ता घटिया नेतालाई, यस्ता घटिया माधव बालेन शेरबहादुर देउबा, रविन्द्रबहादुर चन्द, केपी शर्मा ओली, यिनलाई चाहिँ अब यी नेपाली जनताहरूले भोट नदिनलाई मेरो आग्रह, अनि हाम्रो साथीहरूलाई पनि मेरो आग्रह, भोट हाल्दाखेरि नझुकिनुहोस्, सूर्य पनि नहाल्नुहोस्, कुनै पनि नहाल्नुहोस्, स्वतन्त्रलाई हाल्नुहोस् है साथीहरू, स्वतन्त्रलाई हाल्नुहोस्।
हाम्रो धारणा भनेको चाहिँ यस्ता नेताहरू चाहिँ अगाडि बढ्नु पर्यो, यी बुढाखाडा कुनै पनि काम छैन होइन सर? राज्यले यिनीहरू बुढाहरूलाई चाहिँ हाम्रो चाहिँ बाइपास गर्ने नै चाहना हो। बालेन सरलाई पूर्ण रूपले 2 करोड नेपाली जनताको सहयोग छ, त्यसमा हाम्रो पनि सहयोग छ। बाइपास गर्ने चाहिँ त्यही हो, हाम्रो भनाइ त्यही हो। म आफ्नो विशेष काम मेरो भए तापनि म हेर्न आएको क्या यहाँ युट्युबमा मात्रै कति हेर्ने, हामी पनि आएर हेर्न पाइयो नि त सर, होइन?
यो खोलो रोएको देख्दाखेरि मेरो आँसु आयो।
यो घर हेर्नु त सर यहाँ कस्तो छ यहाँ अगाडिपट्टि।
अरू सर खोलो बागमती खोलो हावा खाएर हिँडेको छ, यो टुकुचा लुकेर हिँडेको छ, यसलाई कति कष्ट पर्यो होला।
यसो गरेको छ, यसो एक तानेर
सबले एक एक लात हान्नु त एकैचोटि कर लगाइ जान्छ।
उता ट्याङ्की छ क्या, त्यही भएर यता जानु लाग्यो, नभए त हामी हानिसक्थ्यौँ दाजु। ट्याङ्कीमा हुँदैन त्यही भएर कि
यो सक्रियतालाई के भन्नुहुन्छ तपाईँले? महानगरको सक्रियता, सक्रियता चाहिँ यसलाई के भन्नुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया आशीर्वाद राखिदिनुहुन्छ। दुष्ट रूपमा महानगरका अब यहाँका स्थानीयवासी।
यो जनताको लागि गरेको, यहाँको सुन्दर सहरको लागि गरेको यहाँ पुरातात्विक कुराहरूलाई चाहिँ उत्खनन भइरहेको अवस्था छ। यो त एउटा अभियान हो। हेर्नुहोस्, अब उहाँले गलत तरिकाले चाहिँ टिका टिप्पणी गर्नुहुन्छ अथवा उहाँले नकारात्मक तरिकाले टिका टिप्पणी गर्नुहुन्छ भने त उहाँको कमजोरी हो।
बाट पढेर जानुपर्ने है, यहाँहरूले नै भन्नुहोस् न, मैले त के भन्ने, म त आफ्नो पक्षमा नै बोल्छु होइन, तर वास्तविक स्थिति यो हो। हामी 50-60 वर्ष अगाडि यहाँ बसेका हौँ, त्यति बेला किनेका हौँ। यहाँ स्याल कराउँथ्यो, बाँसको झाडी थियो, दुईवटा दरबार थियो उता पारिपट्टि, एउटा चाइनिजले किने, एउटा हाम्रो कर्ण शाक्यजीले किन्नुभयो। त्यो सबै वीर शमशेरको लाल दरबारको एरिया हो हेर्नुहोस् है। त्यति बेला नै यो टुकुचा ढल बग्थ्यो, पानी बग्दैन थियो।
नदीको के हुन्छ भने एउटा जलाधार भन्ने हुन्छ है। जलाधारमा जहाँ पानी जम्मा भएर सोरेर आउँछ, जस्तै हाम्रो बागमतीको शिवपुरी जलाधार हो, विष्णुमतीको यहाँ के भन्छ हाम्रो यो बुढानीलकण्ठमाथि त्यो पनि शिवपुरी त्यहाँबाट आउने हो।
बुढानीलकण्ठ।
त्यसरी आइरहेछ भने यसको त्यस्तो जलाधारै छैन। यहीँ भनौँ न यो शङ्ख पार्कदेखिको त्यताबाट आएर आउने पानी एकदम कम, ढलै ढल मात्रै भएको हुनाले त्यति बेला छोपेको भनेर लिखत पनि हामीले प्राप्त गरिसकेका छौँ। त्यसको पुरातात्विक महत्त्व अर्को विषय नै भयो है। त्यो त्यस कारण चाहिँ यो खोला होइन। अब त यो खोला हुँदै होइन, किनभने त्यहाँ त जलाधारै छैन, घरै घर भइसक्यो, बाटै बाटो भइसक्यो, यसमा पानी कलकल बगाउने भन्ने त यो हुँदैन। अब त्यो पनि असम्भव नहोला, तर प्रायोरिटी के हो? यसरी हामी 50-60 वर्ष अगाडि बसेको, हामी कुनै धनाढ्य होइन। फेरि हेर्नुहोस्, कम्पेरिटिभली हाम्रो घर हेर्नुहोस्, यो मेरो घर बुवाले माटोको जडानमा बनाउनु भएको छ।
हो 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 हो।
काठमाडौँमा माटोको जडानको घर कहीँ पाउनुहुन्छ अहिले? अहिले खोतल्यो भने घमरङ्ग ढल्छ। यस्तो स्थितिमा चाहिँ अब आएर अब यहाँबाट खोला खोल्ने, बाइसाइकल ट्र्याक खोल्ने भन्ने कुरा अब कतिसम्म प्रायोरिटी हो?
त्यो यो योजना कतिको सान्दर्भिक लाग्छ यहाँलाई?
मलाई त लाग्दैन। हेर्नुहोस् है, काठमाडौँमा बाइसाइकल ट्र्याक खोल्ने धेरै खुला ठाउँहरू छन्। बागमती नै भन्नुहोस् न, बागमतीको छेउछाउमा हरेक ठाउँमा छन् कि। अब यो घना बस्तीबाट चाहिँ बाइसाइकल ट्र्याक खोल्नुपर्ने, अनि त्यहीँ अर्को सडक छ। अब यो के, अब यो मलाई चाहिँ लाग्दैन। अब म यो घरधनीको हिसाबले मेरो आफ्नो पक्ष बोलौँला है, तर यहाँहरूले राखिदिनु पऱ्यो कि। अब बालेनजीलाई हामीले वाह वाह गरेर जितायौँ होइन, ल परिवर्तन आउँछ भने के परिवर्तन आयो त? अब हेर्नुहोस् त, के परिवर्तन आयो हेर्नुहोस्।
जो अहिले खोजिराखिएको छ टुकुचा खोला भनौँ न, अहिले यो यो यो
हजुर, टुकुचा खोला खोज्नै पर्दैन, यही छ नि, यही छ त।
यो जरुरी होइन, तर छोपिएर माथि माथि यता उता बिल्डिङहरू बनाएर छ।
छोपिएर त वीर शमशेरले जमानामा छोपिएको छ, यहाँ मुख छ, उता मुख छ होइन। अनि यो जगजाहेर छ कि यो त्यहाँबाट छिरेपछि त त्यहाँबाट निस्किएको छ, यहीँबाट गएको छ भन्ने लगभग थाहा छँदैछ नि। यहाँ कुन सेक्रेट पत्ता लगाउने कुरा भएन नि।
यो खोला सम्पदा हो, यसलाई चाहिँ हामीले चाहिँ यसलाई
जस्तो अब तपाईँको पनि
अब यो खोलै होइन कि म त के मान्छु भने खोलै होइन है।
संरक्षण गर्नुपर्छ भन्ने कुराहरू छ नि त।
अब सरकारले गर्छ भने गरून् होइन, मलाई हामी रोकटोक त गर्दैनौँ। यही घरै भत्काइदिन्छु, यहाँ पार्क बनाइदिन्छु, एकदम आवश्यक पऱ्यो भने पनि हामीले दिनुपर्छ, हाम्रो कानुनले दिनुपर्छ। कुनै पनि निजी सम्पत्ति सरकारले चाह्यो भनेर हामीले दिनुपर्छ, दिएको पनि हो। रोड एक्सपेन्सन गर्दाखेरि पनि दिएकै हो है। तर एउटा कुनै जायज एउटा पद्धतिबाट गइदिएको भए हुन्थ्यो होइन। अलिकति यहाँ घर छ, घरको मान्छे कहाँ सर्ने होइन। 35 दिने सूचनामा यहाँ हामी 60 वर्ष अगाडिदेखि बसिरहेको अन्त कहीँ छैन, कहाँ जाउँ भन्नुहोस् न होइन। हामीसँग 10वटा घर भए भए त्यो पनि हुन्थ्यो होला। यी सबै कुरा छ। अब के भन्ने र, अब पीडा आफ्नो ठाउँमा छ।
जस्तो अब हाम्रो मान्छेको चाहिँ नि स्वतन्त्र रूपमा बाँच्न पाउने एउटा एक प्रकारको मानव अधिकार हुन्छ, त्यस्तै खोलाहरूको होइन प्रकृतिको पनि त निश्चल रूपमा सलल बग्ने चाहिँ अधिकार होला नि त, हामीले यसरी हनन गर्न त पाइएन होला नि त।
अब त्यो त हुँदै भएन नि। यसरी आएर ड्याङ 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 फुटाइदिएर हनन भएको छैन नि हजुर।
हजुर।
यो त कसरी हामीले हनन गरेको होइन नि, हामीले पुरेको होइन। यो त 150-60 वर्ष अगाडिको कुरालाई अहिले आएर हामीलाई दोष दिनु भएन नि, त्यसको भागी हामी हुने। यसलाई चाहिँ पहिल्यैदेखि माथिदेखि जुन चाहिँ 10 वर्ष अगाडि 5 वर्ष अगाडि इन्क्रोच भयो होइन, हाम्रो आँखा अगाडि अगाडि भइरहेको कुराहरू छ, त्यहाँ जहाँबाट चाहिँ फोहोरको स्रोतहरू मिसिएको छ त्यसलाई चाहिँ एड्रेस नगरेर अब यहाँ चाहिँ जहाँ सबभन्दा अप्ठ्यारो छ त्यहाँ पहिला एड्रेस गर्नुको के हो त? त्यो पनि बुझिएन नि होइन। जुन योभन्दा माथि र तल हेर्नुहोस् त कसरी इन्क्रोच भएको छ होइन, घरै बनाएको छ त्यहाँनिर होइन। त्यस्तो ठाउँमा चाहिँ भएन है। अब हाम्रो त लाल पूर्जा छ, सबै छ, सबै भएको ठाउँमा अब आजभन्दा 50-60 वर्ष अगाडि त्यो कुनै थिएन प्रावधान होइन। 65 सालपछि आयो, अब हामीलाई त्यसको भागीदार बनाउनु त अलिकति नहोला। अब होइन, मैले भनिहालेँ सरकारले
गलतै भएको रहेछ भने योभन्दा अहिलेले गलत गरे, 50-60 वर्षको व्यक्तिले गलत गरे, आजको सर्वसाधारणले दुःख पायो भन्ने हो।
होइन जे भयो नगरपालिकाले इजाजत दिएको छ हामीलाई घर बनाउने इजाजत दिने को भन्दाखेरि नगरपालिका हो है। भनेदेखि उहाँहरूले नै भर्काउनुहुन्छ भनेदेखि त केही पद्धति एउटा प्रोसेस गरेर नेगोसिएसन गरेर होइन, यहाँ आफ्नै जनता हो होइन, स्थानीय सरकार भनेको के हो त, हाम्रो सरकार होइन।
हो हो हो।
उहाँहरूले चाहिँ हामीसँग आएर यस्तो पऱ्यो है भनेर कुनै केही छलफल छैन, भनौँ न पब्लिक हेरिङ छैन। हुन्छ नि त, कुनै योजनाको पब्लिक हेरिङ हुनु हुँदैन, पर्दैन। सरकारले गरेको काममा चाहिँ पब्लिकको हेरिङ, उहाँलाई हामीलाई ओनरसिपमा ल्याउने, यो हाम्रो प्रोजेक्ट हो, तपाईँहरूलाई 2 दिन गाह्रो पर्ला भोलि राम्रो हुन्छ भन्ने कि के छ त्यो बुझाउने हामीलाई प्रोजेक्ट पनि थाहा छैन के हो एक्चुअली। खालि कुरा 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 मात्रै सुनिएको छ युट्युबबाट, यहाँबाट कलकल कलकल पानी बग्छ अरे, युरोप अमेरिका जस्तो हुन्छ अरे होला पनि, तर हामीले त बुझेको छैनौँ नि। अनि आएर ढ्याङ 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 भत्काइदिएर त राम्रो भयो। यहाँलाई नै भन्नुहोस् न, तपाईँको घरमा पऱ्यो भने के भन्नुहुन्छ? तपाईँको घरमा पनि के एउटा भनौँ न पुरातात्विक महत्त्वको अथवा चाहिँ खनिजजन्य पदार्थ भेटिएला, त्यो त सरकारको स्वामित्व हुन्छ, निश्चित हो। अब आएर भोलि नै ड्याङडुङ भत्काएर गइदियो भने त्यस्तो हुन्छ र?
तर जुन सूचना थियो नि त, उहाँहरूले सूचना जारी गर्नुभएको थियो, त्यो चाहिँ काफी थिएन।
35 दिन सूचना थियो, के भनेको थियो भनेदेखि त्यसमा नियमसङ्गत रूपमा निर्माण नभएका यस्ता के अरे त्यो गाइडलाइनहरू फलो नगरेकाहरूलाई भत्काइनेछ भनेर हामीसँग बकाइदा प्रमाणपत्र छ होइन। त्यही निकायले दिएको प्रमाणपत्र त्यही निकायले मान्दैन भने के गर्ने
यसरी बुझौँ न, हिजोको निकायमा काम गर्नेहरू पनि एक किसिमले उहाँहरूको पनि एउटा योजनामा यो आम सर्वसाधारण दुःख दिने नियत बन्यो भन्न सकिँदैन।
होइन? अब उत्तरदायित्व त लिनु पर्यो, नियत होइन, त्यति बेला त्यो थिएन, दिए उनीहरूले होइन। अब दिइसकेपछि त अब ओनर त उहाँहरू पनि हुनु पर्यो नि। हामीले त्यो त एउटा व्यक्ति होइन नि, व्यक्तिको कुरा होइन नि, यो त संस्था हो नि।
गल्ती हो भने भागीदारी उहाँहरू पनि हुनु पऱ्यो भन्ने कुरा। हो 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 हो।
व्यक्ति र संस्थामा फरक छ नि त होइन। मैले तपाईँसँग लेनदेन गरेँ व्यक्तिगत भयो, संस्थाले गरे त यो संस्था उत्तरदायी हुनु पर्यो नि होइन, सरकार उत्तरदायी हुनु पर्यो। अब सरकारै उत्तरदायी हुँदैन भनेदेखि आफूले दिएको इजाजत होइन, जुनसुकै कागज पनि नि अब त्यो नक्कली हो भने नक्कली भनिदिनु पर्यो, हुनु पर्यो नि त।
त्यो भागीदार सरकार पनि हुनु पऱ्यो।
उहाँहरू चाहिँ खुल्लेआम अब एकदम हिरो भएर हिँड्ने, अब हामीलाई साउरा दोष दिनु त अलिक भयो, पीडा भयो नि त, पीडा भयो नि त होइन।
दोष चाहिँ जनतालाई भयो, अहिलेको पिँढीलाई दोष दिएर चाहिँ पन्छिन पाइँदैन।
हामी स्टेक होल्डरलाई पीडा भयो, सरकारले राहत दिनुपर्ने होइन, यस्तो पीडा दिन्छ भने अब के गरौँ हामी, कहाँ जाउँ, जाने कहाँ भन्नुहोस् न।
सामान्यतया अन्त यही टुकुचा खोलाको खोजी गरिरहँदा अन्य घरबेटीको कुरा र यहाँको कुरा अलिकति फरक पायौँ हामीले। यहाँले सहज वातावरणमा यो चाहिँ ल हुन्छ, ठिकै छ, भत्काउनुहोस्, कति मिटर हो के हो भन्ने कुरा पनि गर्नुभयो। खासमा यो
होइन, भट्काउनु पर्छ कि पर्दैन हामीलाई भनिदिनु पऱ्यो नि त, के कारणले, यसले के फाइदा हुन्छ जनतालाई होइन। होइन, यो प्रायोरिटी अब 8 अरबको योजना भने 8 अरब भनेको चान्चुन कुरा हो। 8 अरब खर्च गर्नुको लागि यही योजना प्राथमिकता कि छ कि छैन, अरू छ कि, यो सबै हेर्नु पऱ्यो नि। रातारात ड्याङ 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 भत्काएर त त्यसरी हुँदैन, छलफल हुनुपर्छ। नत्र भए त यो भनौँ न अहिलेको यो सिस्टम त फेल भयो मेरो विचारमा।
भनेपछि अहिले जुन अभियान चलिरहेको छ त्यो रङ हो अथवा हुनु ओके टुकुचाको सन्दर्भमा।
होइन, टोटल अभियानलाई भन्नु खोजा होइन मैले, यो तत्कालिक यो हात्तीसार क्षेत्रको जुन रूपमा आइरहेछ त्यो चाहिँ के, किनभने यसको आफ्नो इतिहास छ, आफ्नो कन्टेक्स्ट छ होइन, त्यसलाई बिर्सिनु भएन नि। अन्त कन्टेक्स्ट होला होइन, त्यो सबैलाई चाहिँ एउटै बास्केटमा हालेर घरल्याङ घुर्लुङ गरेर एउटै किसिमबाट त्यसलाई चाहिँ लिनु हुँदैन कि सबैको आफ्नो आफ्नो पाटो हुन्छ, हरेक घरको आफ्नो पाटो होला। कोहीले इजाजतै नलिकन बनायो होला, त्यो अर्कै हो होइन। कोहीले चाहिँ खोलामै पिलर हाल्यो होला, त्यो अर्कै हो। कसैले म बकाइदा भनौँ न बनाएको छ इजाजत लिएर, त्यो अर्कै कुरा हो। कसैको भनौँ न यो नियम भन्नु अगाडि बनायो, त्यो अर्कै कुरा। यो सबै हेर्नु पऱ्यो नि है त।
अब पछिल्लोमा कति चाहिँ घर धनीहरूले चाहिँ ब्याङ्कमा मतलब भनौँ न अदालतमा स्टे अर्डरको लागि पनि उ गर्नु भएको छ, कतिपय स्टे अर्डर पनि जारी भएको छ।
अब त हेर्नुहोस्, अब
यसलाई चाहिँ कसरी लिनु भएको छ? यो अब कतै खनिया छ, कतै स्टे अर्डर,
आफ्नो अब यस्तो होइन, अब आफ्नो प्रोपर्टी जोगाउनलाई त केही न केही गर्नु पऱ्यो। अब यहाँ त
तर खोलामाथिको सन्दर्भमा त अलिकति त्यो जायज नहोला कि?
होइन, समय दिनु पऱ्यो होइन। मेरो विचारमा के भने स्टे अर्डरको मतलब चाहिँ यो छानबिन हुन्छ, के हो जायज के नाजायज होइन, यसलाई अलिकति डिटेल रूपमा हेरेर अनि त्यसपछि ल ठिक छ यो गर्नै पर्ने चिज होइन गर्छौँ, न्यायिक रूपमा हुन्छ भने गर्छौँ, हामीले समय पनि पाउँछौँ, अरू वैकल्पिक उपायहरू पनि गर्छौँ, अनि त्यसपछि छोडिदिन्छौँ, त्यसमा त कुनै उ छैन नि। तर चाहिँ भनौँ न केही न केही त अब भनौँ न यसमा लजिक हुनु पऱ्यो कि ल यहाँ खोला बगाएको छ अब तिमीहरू टुर जाऊ, यो सरकारको त्यसरी हुँदैन। मेरो भनाइ त्यति हो है, यो नै हो।
हस् हस् हस्, thank you thank you.
ल धन्यवाद, यहाँहरूले पनि राखिदिनुहोस् हाम्रो कुरा।
हस्।
हामी भूमाफिया होइनौँ, हामीले खोला पुरेर घर बनाएको होइनौँ है। यो पहिला नै यस्तो ऐतिहासिक रूपमा यस्तो अवस्थामा थियो, यसलाई चाहिँ मनन गर्नु पऱ्यो कि यहाँ हामीलाई चाहिँ त्यो भूमाफिया भने यहाँ बाटो हिँड्नेहरूले त्यसरी भनेर गइरहेको छ, यति चित्त दुख्छ, हेर यसले पनि गरे होला नि भनेर बाहिरबाट हिँडिदिन्छ कि। अब त्यसरी नभन्नु कि
तर हिजोका दिनले त गरे जस्तो देखा चाहिँ अलिकति।
कतिपय ठाउँमा भएको पनि होला है।
हो हो
म यसलाई त्यही भनेर सबै चिजलाई एउटा बहसले राखेर घरल्याङ घुर्लुङ पारेर अनि त्यो गर्नु नगरौँ कि, त्यसै कारण सबैलाई केलाएर हेरौँ, सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ, अब सबै कुरालाई त्यसरी हेर्नु पऱ्यो कि।
हो। हस् हस्।
खोला निकाल्नुको खासै महत्त्व छैन लाग्दैन तपाईँलाई होइन?
अब यसको हेर्नुपर्छ दीर्घकालीन सोच कति छ, यसको लागत कति हो, कति चिजबिज बने यहाँ होइन, जनताको धन कति पर्यो, राणाकालीन अवस्था चिज हो यो। अब हामीले भन्ने कुराहरू होइन यो। यो महानगरपालिका बुझ्नुपर्छ, यसको बनाउँदा लागत यो बुढा नीलकण्ठदेखि जिरोबाट बनाउँदै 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 आउनुपर्छ, दीर्घजीवी कुरो गर्नुपर्छ।
हजुर हजुर
अब यो चाहिँ अलिक उरान ठेउलो जौला, अब फेरि पजाउलान् होइन, हुलबल छ यहाँ त।
हजुर।
तर के भने निर्माण गर्दा जिरोबाट सुरु गर्दै बिग्रिया चिज नि सपार्दै सपार्दै ल्याउनुपर्छ।
जस्तै अब यो पुरानो समयमा यहाँनिर चाहिँ यो सुरुङ बन्यो होइन, सुरुङ बन्यो होइन,
पुरानो पनि इतिहास यसको नि परीक्षण गर्नुपर्छ, यो के रहेछ, यसको कसले बनायो, कसरी बन्यो, यो पनि देखाउनु नि पर्यो।
भनिसकेको थियो त यो वीर शमशेरको पालामा चाहिँ बनाएको 130 वर्ष अगाडिको भनिएको छ होइन।
होला वीर शमशेर हो कि अगाडि हो? अगाडि नै हो।
अब के यहाँनिर यो सुरुङ अथवा यो खोला उत्खनन गर्दा जति पनि क्षति हुन्छ नि उहाँहरूले चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
दिनुपर्छ नि बिचरा धन। अब राणाहरूले बेचे होलान्, त्यो बेला उनीहरूले बनाए, अब थाहा पाएनन्। जनता त राज्यले हेरिदिनु पऱ्यो नि, किने होलान् होइन, घर यता यता बिल्डिङ बनाए। अब यसको चाहिँ महानगरपालिकाले चाहिँ कागजपत्र दियो, बना भनेर अतिथि गर्यो, प्रमाणपत्र छ, फोटो टाँसिया छ, स्क्वायर फिट छ, क्षेत्रफल छ, जम्मै छ नि।
हजुर
त्यसको व्यवस्थापन गरिकन यसलाई चाहिँ नि जनतालाई मार नपर्ने गरेर यसको कुरा उठान बैठान गर्नुपर्छ नानी।
हजुर
हामी त पुरानो मान्छे है, यो धनको नि संरक्षण गर्ने र विकास पनि जिरो पोइन्टबाट।
हजुर।
यो त बुढा नीलकण्ठदेखि आएको छ, यो ठुलो अथाह छ, धेरै चेपचाप हुँदै आएको छ। अब यहाँ चाहिँ बिचरा किनिहाले, धन गइहाल्यो, यत्र यत्र बिल्डिङहरू छन्, भडडड गरेर मात्रै हुँदैन। यसको जिरोबाट जस्तो नारायणीभित्र त्यहाँ छ नि, त्यो त्यहाँभित्रबाट अथवा माथिबाट बनाउँदै बनाउँदै ल्याउनु पऱ्यो। विकास गर्दा त्यसरी गरेर उरन्ठ्यौलोपन देखाउनु हुँदैन। अब मलाई नि यो चाहिँ औडा भएको है।
तर धेरै धेरैले भन्नुभएको छ नि त।
अब यहाँ त अब बाहिरबाट आएछन्, ह गरेका छन्, भत्काएका छन्, हिँडेका छन् है।
हजुर
यो अब मलाई अब हामी त त्यसरी गर्दैनौँ, हामी नि जनप्रतिनिधि गाउँको है। मेरो नि पकनाजो हो पहिला, यो खेलेका ठाउँ मैले यो यहाँ अहिले घर बनाउने दोष छैन नानी है।
हजुर
यो त उहाँहरू धन हाले किने, अब कम्पिटिसन या त जग्गै पाउँदैन त्यस्तो ठाउँ यो। अब पैसा धेरै धेरै तिरेर किने, घर बनाए, अब सत्यानाश भयो उहाँहरू।
कहाँ पैसा धेरै त यहाँ यो कति रोपनी कतिमा किनेको थाहा छ? 20-25 हजार रोपनीमा किने हो।
कहाँ होइन, अब अहिले 2 करोड 3 करोड पनि आनाको पाउँदैन।
अहिलेको हो र मेरो बुवाले किन्नुभएको अहिले त हामी सक्दै सक्दैन
त्यस कारणले यहाँको पुरानो मान्छेहरूसित बुझ, मैले देख्दा मैले
हजुर।
होइन।
घुमिया ठाउँ हो, यसको व्यवस्थापन तपाईँहरू पत्रकार मिडियाहरूले पनि विकासको पूर्वाधार बनाउँदा जिरोबाट दीर्घजीवी भएर बनाउनुपर्छ।
यहाँ
यो पुरानो चिजलाई पनि हेर्नुपर्छ है।
1000 हो नि, रोपनीको हो, रोपनीको हो।
त्यस कारणले कहाँबाट चाहिँ गर्ने त यो विकास?
तर यो टुकुचा खोलाको त दीर्घकालीन योजनाहरू त महानगरपालिकाले निकालिसकेको छ नि, तपाईँले देख्नु भएको छ नि?
पहिला थियो भन्थ्यो, अब यसो यसो महानगरपालिकै दोष हो, यो जिम्मेवारी महानगरपालिकै लिनुपर्छ। यो बिल्डिङ बनाउने चाहिने अथोरिटी नै महानगरपालिकाले दिएको, यसको दण्डभोगी महानगरपालिका नै हुनुपर्छ। यो वास्तविक तपाईँहरू मिडिया सत्य बोल्नु, यसको जिम्मेवारी महानगरपालिकाले लिनुपर्छ। उहाँहरू।
ब्रदर, म यहाँ फोनमा थिएँ वीरेन्द्र भन्नुहोस् त, म यहीँ छु, यहीँ छु।
संरचना हटाउने सिलसिलामा चाहिँ हामी यहाँ खटिया छौँ होइन। यसको भित्ति के हो त? त्यो त हाम्रो माथि नेतृत्व तहमा थाहा हुन्छ। हाम्रो
भनेपछि महानगर क्षेत्रको सबै टुकुचाको मापदण्ड खाली गर्ने भन्ने कुरा छ।
मैले अहिलेको म्यान्डेट भनेको चाहिँ मलाई अहिले तत्कालको म्यान्डेट भनेको तपाईँको चाहिँ यो जय नेपालदेखिको प्लाजासम्म विस्तृतमा कसरी जान्छ त्यो त हाम्रो प्लान माथिल्लो लेभलमा राजधानी।
हुनाले अति अतिक्रमण महानगरको नेतृत्वले हटाउन गर्यो भने तपाईँहरू अघि बढ्नुहुन्छ।
ए
अतिक्रमण अब काठमाडौँ महानगरको सार्वजनिक तथा खोला अतिक्रमण सही हुँदैन।
पक्कै हुँदैन सही।
कुनै दमन गरेर हामी मर्नेवाला छैनौँ। नाङ्लो सरदार हात्ती तर्सिँदैन। यत्रो 4 करोड नेपाली जनता त्यसै सक्रिय हुँदैन। यहाँ हामी आयो भने जे पनि तयारी हुन्छ।
मैले एउटा कुरा भन्छु, हेर्नुहोस्, म एउटा कुरा भन्छु, केपी ओलीले 2.5 सालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन, अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गऱ्यो हुने रहेछ नि त, हो कि ल भन्नु त।
त्यही त हो नि।
त्यत्रो 2.5 सालमा के भने मलाई पानी राख्यो अरे, अब उसले भन्छ 350 रुपियाँ 300 बाटो बनायो भनेर त्यसले फुकेन ल भन्नु भनेन।
सुन फल्छ यहाँ सुन।
तपाईँलाई सामान्य तपाईँलाई भनेको नि हो कि होइन?
तर रवि दाई तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ।
सभामुखले हामी सब साथमा यस्तै काम हुनुपर्छ, हेर्नु
सर्वोच्च होइन, त्यो पाटनको अदालतमा हामी गएर घेराउ गर्छौँ भोलिदेखि।
गर्छ हामीले
ल यो सबै भवन भत्किनुपर्छ, यो खोलो हावा खाएर हिँड्नुपर्छ। यो खोलाले
होइन, भकिनु नपाउने त्यो अलग कुरो छ नि त।
सास हेर्न पाएन, यत्रो निसासियो खोलो। यहाँ दुईपट्टि करिडोरको बाटो 32 मिटरको बाटो हुनुपर्छ यहाँ।
यता क्यामेरा पनि ढल्काउनु उतैबाट। ए तपाईँहरूलाई थाहा छ यता मिडिया कर्मीहरू
म रोएँ सर, मेरो आँखाबाट आँसु दरदर रोएको सर। म अहिले भक्तपुरबाट हेर्न आएको सर, यो
यो तपाईँ हाम्रो सम्पत्ति होइन यो।
खोला सँगसँगै तपाईँ पनि रुनुभयो।
म रोएँ। तर यिनीहरू पनि रोउन्, यिनीहरूको नर्कमा बास होस् यी नेताहरूको, यिनीहरूको कहिले पनि यिनीहरू सुख शान्ति नहोस्। हामी नेपाली जनताको यिनीहरूलाई 7 जन्मसम्म यिनीहरूका स्वास्नी छोरा छोरी नाति नातिना पनाति पनातिनालाई यिनीहरूलाई नर्कमा बास भएको देख्न पाइयोस्।
तर पत्रकारको पनि भूमिका हुनुपर्छ, हेर्नुहोस्, उहाँलाई पनि उचाल्ने डाउन्ने गर्नु हुँदैन, हेर्नुहोस्,
पशुपतिनाथले यिनीहरूको खरानी बनाउन्, खरानी भस्म खरानी
होइन, तपाईँको यो आशीर्वाद हो कि सराप हो उहाँहरूलाई?
होइन। हाम्रो उहाँहरूलाई यो सरापै हो, आशीर्वाद त यसलाई आशीर्वाद भन्ने सराप भन्छ। किन यसो गरेर त यो समाजमा बित्न मिल्छ?
पनि पत्ता लाउनु पर्यो। यसको पनि खोजबिन हुनुपर्छ है पत्रकार मित्रहरूले।
जस्तो यसो भन्दैछ नि अहिले बालेन यसरी अगाडि बढिराख्दा बालेनलाई असुरक्षा भयो, जसले पनि एट्याक गर्न सक्छ
यो कहिलेदेखि यसरी भयो, यो के भयो, यो चाहिँ कति सालदेखि यसरी चाहिँ राख्यो, यो
सुरक्षा हुनुपर्छ उहाँको
भन्छन् नि।
हामी छौँ सुरक्षा दिने, हामी छौँ।
खोजी नीति गर्नु
अब होइन प्रधानमन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा।
बालेनको लागि मर्न मार्न तयार,
ल हामी सुरक्षा, हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मार्न मर्न तयार,
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ।
छातीमा गोली थाप्न तयार।
उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरा नातिलाई हुन्छ। हामी मर्दा त के हुन्छ र? हामी मर्दा ऊ यत्रो 3 करोड नेपाली जनता बाँच्छन् भने हामी मर्न तयार छौँ। बालेन्द्र शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णुमतीसम्म देखिनु परोस्, हाम्रो कामना त्यति हो।
निकास गर्नुपर्छ। फेरि यहाँ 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 यो बनेन भने बागमती माथि गएर घर बनाइ हुन्छ।
नमस्कार।
यो यस्तै गर्ने चालु हो गर्नुपर्छ।
बनाउनै पर्छ।
न त बागमा अदालत, यो अदालतको कामै छैन, अदालतको कामै छैन, यो खालि घुस खाने मात्रै हो अदालत।
यो अदालत होइन, यो भ्रष्टाचारी हो। अदालत राम्रो हो भने अदालतले किन चाहिँ रोक्यो त? अदालतले किन रोक्यो?
तपाईँ अदालत के हेर्ने? यो अदालतको कामै छैन, छेक्ने काम हो यो अदालतको।
पहुँच र पावर हुने भएपछि रोक्न मिल्छ त? खन्न दिनु पर्यो नि त।
काठमाडौँ बनाउने भने तपाईँ काठमाडौँ बनाउने भने अदालत छेकेर हुन्छ ल भन्नु त।
युवा आउनु भएको छ, तपाईँ जानुहोस् खन्नुहोस्, यो संरचना मिचेको हो भन्नुपर्छ कि रोक्दै बालेन्द्र शाह भन्न मिल्छ?
बनाउने र अदालत एउटै त हो नि।
यो सबै अदालतको डाकाहरू यिनलाई हटाउनु, बुढाखाडा कुनै पनि आउँदैन।
अब यी सबैलाई हटाउनु पर्ने जस्तो
अब रमेश खरेल, हाम्रो रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता मान्छेको खाँचो छ। अब आउँदाखेरि उहाँहरू आइदिउन्, हाम्रो शुभकामना।
धेरै होइन, 20 जना भयो हुन्छ यहाँ, यो देशमा 20 जना भयो, 20 जना भयो।
20 जना भए यो देश
त्यसले एउटा चल्छ भने 20 जनाले के साथी हुन्छ त?
त्यति भए हुन्छ।
त्यसलाई उहाँलाई पनि त
डाकाहरू रिस उठिरहेको थियो मलाई, यही बोल्न भने मिडियासित बोल्न पाएको थिएन। आज बोलेँ, उहाँलाई पनि कहिले गाह्रो होस्।
छैन कि यहाँ त्यो यो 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 संहिता पनि खारेज गर्नुपर्छ। यो कामै छैन, यो खालि माग्यो भने यो गरी खाने भाँडो, यो काम छैन, यो गरी खाने भाँडो। सुन्नु भएन?
धेरै बोल्नु पानी खान पाएन।
मन्त्री पाउँदाखेरि हाना हान ताना ताना ताना।
छ होइन। यसमा चाहिँ सबै नेपाली जनताले उहाँलाई साथ सपोर्ट पनि दिन्छौँ। र यदि यहाँ अहिले कुरा सुन्नमा पनि आएको छ, यहाँ अदालतले चाहिँ यो काम नगर भनेर चाहिँ यसरी रोक्का पनि दिएको छ। जनताभन्दा ठुलो अदालत होइन सर। यसको विरुद्धमा चाहिँ अब भोलिदेखि नै हामी चाहिँ यो यसरी रोक्छ, काम गर्न दिँदैन, बिथोल्छ भने चाहिँ बालेन सरको पछाडि चाहिँ 2 करोड नेपाली जनताले साथ दिन्छ, त्यसको पछाडि हामी पनि छौँ सर। म यही भन्न चाहन्छु।
जनता अब सडकमा उर्लिन्छ यदि काम गर्न दिएन भने भनेर भन्नुहुन्छ?
जनताले के अरे यदि काम गर्न दिएन भने 2 करोड नेपाली जनता भोलिदेखि नै सडकमा उर्लिन्छ ल उर्लिन जरुरी पनि छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो खोलादेखि पछाडिको जुन यो एउटा भवन देखिएको छ, यो भवन चाहिँ कस्तो देखिन्छ त्यो, त्यसको लागि पनि अब हजुरहरूले चाहिँ अब मिडिया कर्मीहरूले चाहिँ देखिराख्नु नै भएको छ सर होइन।
जाउँ।
हजुरहरूले यहाँ एउटा देखियो, एउटा घटना यसरी यहाँ देखिया छ, जुन अब यो काम यसरी खोला चाहिँ यसरी मिचेर चाहिँ यस्तो गर्दाखेरि चाहिँ कसको आत्माले मान्छ? काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न किसिमको चाहिँ बाढी आएर चाहिँ यो के भन्छ, यो बर्खामा अलिकति पानी पर्दाखेरि पनि उकुस मुकुस हुने कारण त यही देखियो नि त सर। यस्तो कार्य गर्दाखेरि चाहिँ जुन राज्यले चाहिँ दबाउन खोज्छ भने यसलाई मान्य हुँदैन, होइन सर?
सर, अब यो टुकुचा हामीले देखिराखेका छौँ, यहाँ चाहिँ खुल्ला ठाउँ छ, महानगरले खोल्यो, सजिलै खोल्यो होइन। अब त यहाँनिर अगाडि लक्ष्मी ब्याङ्कको भवन छ, त्यसै गरी अझ अगाडि जाने भने अर्को ठुलो बिल्डिङ छ होइन।
हजुर हजुर
यति ठुल्ठुला बिल्डिङहरू मुनिबाट टुकुचा नदी बगिरहेको छ, माथिबाट यति ठुल्ठुला बिल्डिङहरू बनेका छन्।
हजुर हजुर।
यी बिल्डिङहरू बनाउनको लागि अनुमति कसले दियो भन्ने बारे के भन्नुहुन्छ?
यसको मेरो चाहिँ यसमा धारणा के छ भने जुन उनीहरूले जसरी यो चाहिँ सरकारी जग्गा हडेपेका छन् सर, होइन, यसको लागि चाहिँ जसरी पनि यो बिल्डिङहरू खाली हुनुपर्छ र यसमा चाहिँ कसैको दुई मत पनि छैन। जसरी बालेन सरले उठाएको कदम एकदम सराहनीय छ। यो चाहिँ तपाईँ हामी सबैको यो सम्पत्ति हो। भोलि हामीले चाहिँ यसलाई चाहिँ स्वच्छ हाराबारा भएर यो नदी चाहिँ तपाईँ हामी सबैले चाहिँ यसरी स्वच्छ तरिकाले चाहिँ देख्न पाइयोस्। यी बिल्डिङहरू ढलेको यसमा कुनै पनि दुःख मनाउ पनि छैन, यो उनीहरूले गर्ने काम पनि होइन। यो यसलाई चाहिँ तुरुन्त तरिकाले चाहिँ जसरी भए पनि भत्काएर चाहिँ नदी बगाउनै पर्छ भन्ने मेरो धारणा छ सर।
तर यहाँ चाहिँ कतिपयले यो नदी नभएर यो ढल हो, यो सुरुङभित्रबाट बगाइएको ढल हो भनेर भनिरहेको छन्, यसबारे के भन्नुहुन्छ?
यसमा त बालेन सरले ड्रोन पनि माथिबाट खिच्नु भएको छ नि सेटेलाइटबाट, यो त देखिरहेको छ सर नि, प्रत्यक्ष देखिएको छ नि त। यो त तपाईँको त ड्रोनबाट चाहिँ यो कहाँबाट नदी बगेको छ के छ भन्ने कुराहरू त प्रत्यक्ष रूपमा यो देखिएको छ, यसमा विवादै छैन नि। यो त जसरी भए पनि भत्काउनै पर्छ नि। यो तपाईँ हामी सबैको सम्पत्ति होइन र सर। यो म तपाईँ
यो भत्काइसकेपछि यसको दायाँ र बायाँबाट मान्छे हिँड्ने ठाउँ पनि बनाउँछु भनेर भन्नुभएको छ बालेनजीले।
एकदम सराहनीय छ, उहाँलाई हामी सबैको साथ सपोर्ट अवश्य रहनेछ।
अदालतले त रोक्यो नि त, अब यो तत्कालै रोक बन्द गर भनिसक्यो नि अदालतले।
अदालतले त कसरी रोक्छ र सर? त्यो जनताभन्दा ठुलो त अदालत पक्कै पनि होइन होला, होइन र सर?
अदालतको आदेश त मान्नु पर्यो नि, कानुनी राज्यमा बसिसकेपछि हामी।
अनि भौतिक संरचना सरकारी जग्गा हडेपेर यसरी दोहन गरेको कार्यमा चाहिँ अदालतले चाहिँ कुन तरिकाले चाहिँ यसरी चाहिँ रोक्नुपर्छ भन्ने कुरा कहाँबाट चाहिँ यसरी सल्लाह सुझाव आउँछ र सर?
अब यो महानगरले अदालतको आदेशलाई नमानेर काम अगाडि बढाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
यो त अदालतको त अदालतले भन्ने आफ्नो ठाउँमा छ, बालेन सरको पछाडि 2 करोड नेपाली जनता छ, यो अवश्य पनि भत्किनुपर्छ। भौतिक संरचनाहरूले चाहिँ यसरी नदीलाई चाहिँ दोहन गरेर होइन त्यसमा चाहिँ उ गर्नु मिल्दैन, यो चाहिँ सुचारू तरिकाले नै यो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर मलाई।
बालेन शाहमाथि त सुरक्षा चुनौती बढ्यो नि।
अब
त्यो त सुरक्षा त दिनु राज्यले पनि दिनुपर्छ, उहाँको पछाडि नेपाली जनता पनि छ। उहाँलाई सुरक्षा यदि सरकारले दिन सक्दैन भने उहाँको पछाडि जनता छ,
राम्रो काम गर्ने मान्छे त नेपालमा सुरक्षित हुँदैन कहिले पनि।
हुँदैन त्यो त अवश्य त्यो हुँदैन, तर उहाँको पछाडि जनता छ। र मेरो भन्नु त्यही हो, उहाँलाई चाहिँ लगभग 2 करोड नेपाली जनताले नै साथ सपोर्ट दिन्छ। यसमा तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। मिडियाकर्मीहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि एकदम राम्रो सराहनीय काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर गर्नुपर्ने र उहाँ असुरक्षित पक्कै पनि हुनुहुन्न, उहाँको पछाडि जनता छ, म त्यति भन्न चाहन्छु सर।
जनताले सुरक्षा दिन्छ बालेनजीलाई। अब।
मजाले दिन्छ, मजाले दिन्छ। तपाईँ हामी सबैले सहयोग साथ सपोर्ट अवश्य पनि दिनुपर्छ।
है किताहरू यो हो। अब उहाँले चाहिँ यहाँ हान्नु भएको छ, यहाँनिर हान्नु भएको छ। अब यहाँ पनि खोला देखिँदैन, हामीले नदिने भने होइन, तर यसरी आउनु त भएन नि, किनभने निर्माण सम्पन्न भएपछि उहाँले यसरी अवैध संरचना भनेर यसरी भत्काउनु त कुरा आएन नि, होइन? त्यसो भए त हामी पनि त स्टेहरू लिन जान्थ्यौँ नि त। राज्यले यसो हेरिदिन्छ के भन्ला कि भनेर कुरेको, अब यसरी गर्नु त अलिकति हो, ठिक हो कि होइन चाहिँ त्यो चाहिँ थाहा भएन, होइन? अब यो अब के गर्ने, त्यो हामी त अब जान्छौँ नि अदालत, होइन? अब यसको अब क्षतिपूर्ति उहाँले दिनुहुन्छ के हुन्छ त्यो भोलि पर्सि थाहा भइहाल्छ।
भनेपछि तपाईँलाई अन्याय भएको हो?
अन्याय भएको कुरा होइन, हामी त दिन्छु भन्दैछौँ। अब उहाँले नै त्यो नक्सा पास गरेर त्यसरी निर्माण सम्पन्न दिएर बनाउँदाखेरि सबै हुन्छ भनेर भनिदिएर अनि अहिले आएर चाहिँ यसरी गर्नु भएन नि त। हामीले त टाइम दिनु न, नोटिस आएछ होइन, नोटिस आएको छैन, किनभने यो तपाईँको अवैध संरचना होइन। यहाँ मध्ये अहिले सबै ठाउँमा हान्यो, किनभने के भन्नुभयो भने अवैध संरचना हो। उहाँले पठाएको, उहाँले दिनुभएको जुन चाहिँ त्यो मापदण्ड विपरीत छ, कसैको छैन, नक्सा छैन, कसैको के छैन, तर यसमा त छ नि सबै। उहाँले नोटिस दिएको हामी कुरा गर्दैनौँ, हामीले नदिने भनेको छैनौँ। अब यो बेला अब यो कहिलेको कुरा हो के हो, उहाँहरूकै सबैले अब कार्यालयले गरेर हामीलाई दिएपछि अहिले उहाँले नै यो अवैध हो भनेर भकाउनु कुरा आएन, नदिने कुरा भने होइन, होइन।
अवैध हो भनेर भन्छ, अवैध हो भनेर भन्छ।
हजुर, अवैध चाहिँ अवैध भनेर त भएन, नत्र किन भत्काउँछ? निर्माण सम्बन्ध छ, सबै कुरा छ, डिपिसीदेखि लिएर तपाईँको इजाजत पत्रदेखि लिएर सबै छ। त्यही भएर त हामीले उहाँले त्यस्तो गर्नुहुन्न भनेर हामीले स्टे अर्डरको लागि गएको छैनौँ।
टुकुचा चाहिँ निकाल्नुपर्छ भन्ने अभियानमा
टिकुचा निकाल्नुपर्छ, हामीले दिन्छौँ पनि भनेका छौँ, तर हामीलाई केही नभने यसो गर्नु पाएन, किनभने हामीले चाहिँ कानुन मिचेर बनाएको होइन।
जस्तो यहाँ त अब 5-6 दिन अगाडिदेखि नै यहाँनिर खन्ने काम त भइरहेको थियो नि।
5-6 दिन अगाडि खनेको भनेको जमिनमा हो, बिल्डिङमा हानेको छैन। जहाँ जहाँ बिल्डिङमा हानेको छ उहाँहरूको चाहिँ के भन्नुभयो भने तपाईँहरूको चाहिँ यो रेजिस्टर छैन, पास छैन। अब यो त पास भएर पनि निर्माणसम्म आइसकेको हो, हामीले त्यही भएर त दिन्छौँ भनेर कुरा हो होइन। तर अब यसरी दादागिरी हिसाबले चाहिँ गर्नु भएन नि त,
महानगरले के दादागिरी नै देखाएको हो त?
एक हिसाबले दादागिरी भएन त। त्यत्रो भनिरहेको छु त मैले देखाउँदाखेरि हामीलाई यो टेक्निकल फिल्ड थाहा छैन, तपाईँ यहाँ इन्जिनियरलाई भन्नुहोस् भन्यो, त्यहाँबाट इन्जिनियर खोज्दाखेरि त्यहाँबाट उता छ भन्यो।
अब यो
जस्तो त्यहाँ चिन्ह लगाएको थियो, चिन्ह लगाएको बेलामा हुनुहुन्न थियो।
चिन्ह लागेको बेलामा भित्र आएको छैन नि त। हामीलाई भन्यो यहाँबाट चिन्ह लागेको चाहिँ के कुरा बुझ्यो भने त्यो चिन्हको यता चाहिँ यहाँ खन्छ, त्यही हिसाबले यहाँ खन्छ भनेर कुरिरह। अब आएर यहाँ जमिन चाहिँ खनेन, मेरो भित्र पऱ्यो, त्यति हो। मलाई त्यो छैन होइन, उहाँहरूको काम हो बुझ्छु म, उहाँहरूको काम हो बुझ्छु, तर उहाँहरूले हामीलाई जस्तै कानुन लाग्छ सबैलाई लाग्नुपर्ने हो नि त।
तपाईँ आफै भत्काउन तयार हो? आफै भत्काउन तयार हो?
अब के तपाईँ क्षतिपूर्तिको माग गर्नुहुन्छ कि?
अब क्षतिपूर्ति के भन्ने, अब पहिला अब क्षतिपूर्ति माग गर्नलाई पनि त कुरा हुनु पऱ्यो, त्यही त भनेको नि मैले। उहाँहरूले आएर के भन्नु भएन, सबै कागजपत्र भएको ठाउँमा त एउटा नोटिस त पठाउनुपर्छ नि।
अहिले
अरू ठाउँमा ल अवैध संरचनामा चाहिँ उहाँले नोटिस पठाउनु भयो, त्यो चाहिँ सबैले दिन सक्दैन भन्नुभयो। यो त अवैध संरचना होइन नि त, यसमा त उहाँहरूले हामीलाई यसरी सूचना दिनुपर्ने ठाउँ हो नि त।
तपाईँको गुनासो सूचना आएन?
सूचना त होइन, मैले भनेको यो निर्माण सम्पन्न आउने बित्तिकै यो भनेको राज्यले तपाईँको ठिक छ भनेर दिएको हो। त्यो हिसाबले उहाँहरूले हामीलाई चाहिँ त्यही हिसाबले चाहिँ कानुन बमोजिम उहाँहरू आएर हामीसँग कुरा गर्नुपर्ने हो। उहाँले राम्रोसित आएर यसो यसो छ त बोलाएर भएर पनि हामी गएर भयो भने नगरपालिकामा गएर कुरा गर्थ्यौँ, त्यो पनि छैन होइन। अब यत्रो दिनदेखि खनेर देख्नु भएन भन्यो, अब मैले के हिसाबले जाने, मेरो त सबै कागजपत्र छ। अब मैले के मेरो अवैध भनेर भनिदिने सिधै यत्रो लिएको, यो यत्रो यत्रो सबै लिएको हो, सबै मेरो अवैध भयो भनेपछि हामीले नदिने भनेको छैन हो क्या।
महानगरको यो जुन कार्य भइरहेको छ यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, कस्तो लाग्छको कुरा होइन, कसरी गरेको कुरा हो, बुझ्नुभयो नि, कसरी गरेकोमा कुरा हो। राम्रो नराम्रो त भएको भए त हामीले अस्ति स्टे अर्डर ल्याएर यस्तो यस्तो गरिसकेका हुन्थ्यौँ, के गरेका छैनौँ हामी चाहिँ। महानगरले हामीलाई यस्तो अन्याय गर्दैन भनेर बसेका थियौँ। अब आज आएर यहाँ खोज्छ भनेर यसो घुमाउँछ त्यहाँ ढ्याङ्ग हामी। अब पिल्लरमा लागेको छ कि पिल्लरमै हालेको छ जस्तो पिल्लरमा अब त्यो मैले भित्रबाट गएर हेरेको छैन होइन।
पिल्लरमा छैन।
अब म त त्यहाँ इन्जिनियर साहबलाई खोज्दै हिँड्दा यहाँ कोही पनि हुनुहुँदैन रहेछ। अब यहाँ हान्नु चाहिँ कार्यालयमा गएर कुरा गर्नुहोस् भन्छ। अब त्यसरी कार्यालयमै गएर कुरा गर्दाखेरि त के हुन्छ यहाँ? कि त आफूहरूसँग पनि एउटा विज्ञ एउटा राख्नु पऱ्यो होइन, विज्ञ एउटा ल्याउनु पऱ्यो नि त। उहाँहरूले हामीलाई थाहा छैन भनेर यतिकै हानिदिनु त भएन नि।